नमस्ते, म भुवन थापा। विराटनगरमा मात्र 19 लाखमा घडेरी। विराटनगरमा सस्तो घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेरेर लिन सक्नुहुन्छ। यो देखिएको घडेरी हो, मात्र 19 लाखमा आएको छ। विराटनगर बरगाछी चोकको नजिकै जामुनगाछी चित्रगुप्त मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। पुलचोकको पनि नजिकै छ। हेर्नुहोस्, यतापट्टि पुलचोक छ, पुलचोकको पनि नजिकै छ, जामुनगाछीको पनि नजिक भएको। तपाईँलाई म विराटनगर बरगाछी चोकदेखि पहिले बाटो देखाइदिनेछु। हेर्नुहोस्, त्यो विराटनगर बरगाछी चोक हो, कोशी राजमार्ग। तपाईँ नेपालको कुनै पनि ठाउँबाट विराटनगर बरगाछी भनेर आउनु भने बरगाछीबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, गाडीहरू इटहरीतर्फ गइरहेको छ। र विराटनगर बरगाछी चोक आउनुभयो भने चोकबाट पश्चिमतर्फ हेर्नुहोस्, यो लाइफ गार्ड हस्पिटल कटेर आउनुभयो भने यहाँ चाँदनी चोक छ। लगभग 200 मिटर आएपछि चाँदनी चोक आउँछ। चाँदनी चोकबाट पश्चिमतर्फको बाटो लगभग 800 मिटर गएपछि जामुनगाछी आउँछ। जामुनगाछीको नजिकै भएको जग्गा छ। हेर्नुहोस्, यो बाटो चाहिँ सिधै यो हुलाकी मार्ग हो। यो बाटो भोक्रा नर्सिङ गाउँपालिका महेन्द्र हाइवेमा गएर टच हुन्छ। हेर्नुहोस्, यो त हामी जामुनगाछी आइपुग्यौँ। बरगाछीबाट लगभग 1 किलोमिटर आएपछि जामुनगाछी आउँछ। र फेरि 200 मिटर अझै पश्चिमतर्फ नै आउनुभयो भने चित्रगुप्त मन्दिर जाने बाटो भनेर यहाँ बोर्ड लेखिरहेको छ। हेर्नुहोस्, यहाँबाट अब हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। यो बाटो चाहिँ सिधै महेन्द्र राजमार्गमा टच हुन्छ। अगाडि पुलचोक छ, पुलचोक पुग्नु पर्दैन, पुलचोकबाट पनि जान सक्नुहुन्छ। चित्रगुप्त मन्दिर जाने गेटबाट लगभग 150 मिटर दक्षिण आएर 150 मिटर पश्चिम जानुभयो भने जग्गा देखिहाल्छ। कसैलाई सोधिराख्नु पर्दैन, हाइवेबाट 2 मिनटको डिस्टेन्समा छ जग्गा। हेर्नुहोस्, विराटनगर 5 जामुनगाछी चित्रगुप्त मार्ग भनेर आउन सक्नुहुन्छ। यो चित्रगुप्त मन्दिर जाने बाटो हो। हाइवेबाट लगभग 150 मिटर, चित्रगुप्त गेटबाट 150 मिटर। हेर्नुहोस्, यो पहिलो बाटो पश्चिम गएको बाटो छोडेर नेक्स्ट बाटो हेर्नुहोस्, यहाँबाट सिधै अगाडि मन्दिर छ। यहाँबाट अब हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। चित्रगुप्त मार्ग भनेर तपाईँ आउन सक्नुहुन्छ। 150 मिटर आउनुभयो भने जग्गा देखिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। मैले तपाईँलाई भिडियो एडिट नगरी देखाइदिइरहेको छु हाइवेबाट। तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। लोकेसन क्लियर लोकेसन दिएको छु। जामुनगाछीबाट बरगाछी चोकदेखि नै यहाँसम्मको डाइरेक्सन देखाइदिइसकेको छु। हेर्नुहोस्, यहाँबाट थोरै दक्षिणपट्टि गएपछि त्यो अगाडि देखेको जग्गा हो। हेर्नुहोस्, पूर्व र दक्षिण मोडा भएको जग्गा छ। विराटनगर 5 जामुनगाछी चित्रगुप्त मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। चित्रगुप्त मन्दिरको पनि नजिकै र पुलचोक पनि नजिकै छ, पुलचोकबाट पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको जग्गा हो। यतापट्टि पूर्व मोडा भयो, तपाईँले पूर्वपट्टि घर फर्काएर बनाउन सक्नुहुन्छ र दक्षिणपट्टि पनि बाटो छ, दक्षिणपट्टि पनि तपाईँले घर फर्काएर बनाउन सक्नुहुन्छ। पूर्वपट्टि 18 फिटको बाटो छ र दक्षिणपट्टि पनि 18 फिटको बाटो छ। म तपाईँलाई पहिले चारैपट्टिको सिमाना पनि देखाइदिनेछु। म तपाईँलाई लोकेसन देखाइदिइसकेको छु। तपाईँलाई यो घडेरी मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्न सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले डिल गरिदिनु सक्नुहुन्छ। सिधै बाटो पुलचोकबाट पनि आउन सक्नुहुन्छ, यता चित्रगुप्त मन्दिरबाट पनि आउन सक्नुहुन्छ, मैले देखाइदिएको बाटो पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, पूर्व एकदमै राम्रो मोडा भएको पूर्वपट्टि घर फर्काएर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, देख्नुभयो, 28 फिट मुख छ पूर्वपट्टि र 46 फिट लम्बाइ छ दक्षिणपट्टि यो घडेरीको। हेर्नुहोस्, लगभग यहाँसम्म सिमाना आउँछ। यो यहाँ 7 धुर नम्बरी जग्गा हो र यता 4 धुर, यता पैनी पनि छ, पैनीपट्टि 4 धुर अहिले नै जग्गा पनि छ। टोटल जग्गा 11 धुर जग्गा छ भन्नुभएको छ। 7 धुर नम्बरी जग्गा किन्दाखेरि 4 धुर अहिले नै जग्गा उहाँले त्यत्तिकै दिने कुरा गर्नु, त्यसो दाम राख्नु भएको छैन। हेर्नुहोस्, उत्तरपट्टिको सिमाना लगभग यहाँसम्म आउँछ। पूर्वपट्टि बाटो छ, दक्षिणपट्टि पनि बाटो छ। पूर्वपट्टि 28 फिट मुख र दक्षिणपट्टि 46 फिट लम्बाइ भएको 7 धुर नम्बरी जग्गा। 7 धुर नम्बरी जग्गालाई टोटल 19 लाख रुपियाँ दाम तोक्नु भएको छ। 2,71,500 रुपियाँ धुरले पर्छ, त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिइसकेको छु। विराटनगर 5 जामुनगाछी चित्रगुप्त मार्ग भनेर आउन सक्नुहुन्छ। पुलचोकको पनि नजिकै छ र लाइफ गार्ड हस्पिटल पनि नजिकै छ, बरगाछी चोक पनि नजिकै छ, एयरपोर्ट पनि नजिकै पर्छ। हाइवेबाट 2 मिनटको डिस्टेन्समा छ, हाइवेको पनि नजिक भएको सबै कुराको सुविधा छ। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। बरगाछीबाट यहाँसम्मको डिस्टेन्स लगभग 1.5 किलोमिटर डिस्टेन्समा छ। सबै कुरा आफैले बुझेर स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर, नापेर, जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.